पालिकाको कार्यालयबाट हामीलाई जुन निर्देशन भएको थियो, मेला लगाएको मितिले 15 दिनभित्र आय व्यय प्रस्तुत गर्नु भन्ने निर्देशन अनुसार नै यहाँहरूलाई हामीले आज देहाय बमोजिम नै यहाँहरूलाई बोलाएका हौँ र यसभन्दा अगाडिका मेलाहरूमा पनि यहाँहरूले गर्नुभएका योगदानहरू अतुलनीय छन्। तथापि यस मेला अलिकति समय सापेक्ष थोरै भएन, समय अनुकूल भएको भए अझै मेला हामीले सोचेभन्दा राम्रो हुन्थ्यो कि भन्ने हामी सबैको चाहिँ सोच र विचार एक रहेको छ। र सातौ बर्दघाट कृषि पर्यटन तथा सांस्कृतिक औद्योगिक व्यापार महोत्सवमा जुन पत्रकार जगतले हामीलाई चाहिँ सहयोग गर्नुभयो, त्यो सहयोग हाम्रो लागि अपरिहार्य छ र भोलिका दिनमा पनि यहाँहरूको सहयोगको आशामा छौँ र त्यो दोहोरो सहयोग रहिरहन्छ भन्ने म विश्वास पनि राख्न चाहन्छु। र बर्दघाट उद्योग वाणिज्य सङ्घले सातौ बर्दघाट कृषि महोत्सव लगाउँदै गर्दा गरेका आम्दानी र खर्चहरू म यहाँ सर्वप्रथम यहाँहरूलाई मैले उद्घोष गर्न चाहेँ। मैले आम्दानीतर्फ यहाँहरूलाई जानकारी गराउन चाहेँ। सिद्ध बाबा एक्जिबिसन अब ठेक्काद्वारा नै लगाइएको थियो मेला, त्यो चाहिँ नि यहाँहरूलाई जानकारी भएकै विषयवस्तु हो र 22 लाख रुपियाँ हामी ठेकदारबाट लियौँ। र यसमा मैले थोरै कुरा अर्को पनि जोड्न चाहेँ। व्ययको हिसाब किताबले मेला अहिले ठेकेदारको भनाइअनुसारले म अलिकति लसमा छु। मेरो तपाईँहरूले भनेका स्टलहरू पनि आएनन् र मेरा स्टल पनि केही आएनन्। त्यसले गर्दाखेरि हाम्रो पनि 30वटा स्टल खाली नै रहे र ठेकेदारले पनि कसैलाई ठेक्का प्रथाद्वारा नै दिएको र मेरो पनि स्टल नआएको हुनाले मेला लगाउन नसक्ने भनेर लास्टमा अलिकति हामीलाई अप्ठ्यारो पनि भएको थियो। र म तपाईँहरूलाई लागेका व्ययहरू अलिकति मारै नपर्ने हिसाब किताबले हामी जान्छौँ भनेर हामी कार्य समिति नै बसेर उहाँहरूसित हामीले सवाद र हिसाब किताबले नै अगाडि गऱ्यौँ, बढ्यौँ। यो समय अनुकूल नरहेको हुनाले र त्यो कुराहरू यहाँ व्ययमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र प्रायोजनबाट आम्दानी हामीलाई 2,30,000 रुपियाँ भएको छ। बर्दघाट नगरपालिकाबाट जुन 5 लाख रुपियाँ विनियोजित भएको छ, करकट्टी गरेर त्यो आएको आउने रकम चाहिँ नि यहाँहरूलाई मैले यहाँ प्रस्तुत गरेका छौँ हामीले 4,93,000 भनेर। र खर्चको सवालमा साउन्ड सिस्टमलाई 1,98,000, टिकट छपाईलाई 55,000, स्वास्थ्य उपचार खर्चमा 15,000 रुपियाँ, 15,800 र समुद्घाटनमा प्रमुख अतिथि लगायतका चाहिँ नि अब अनि मेला अवधिभरि चाहिँ नि कलाकारहरूलाई आद्य जातीय राष्ट्रिय कलाकारहरूलाई हवाई टिकट 1,40,560। त्यसै गरी आन्तरिक राजस्व कार्यालयमा कर तिर्यौँ हामीले 40,000 रुपियाँ। मनोरञ्जन कर नगरपालिकामा 1,61,400 रुपियाँ र मायाको चिनो प्रमाणपत्र ब्याज छपाईमा 43,000 रुपियाँ, सूचना तथा सञ्चार खर्चमा 65,000 रुपियाँ, प्रचार प्रसार तथा ढुवानी खर्चमा 70,000 रुपियाँ, ब्यानर बोर्ड मञ्च गेट र अन्य बाहिरी चाहिँ जुन डेकोरेटेड हुन्छ त्यसमा चाहिँ 2,56,440 रुपियाँ र सुरक्षाकर्मी प्रहरी सचिवालय खर्चमा 2,95,550 रुपियाँ र अस्थायी कर्मचारी खर्चमा 1,20,000 रुपियाँ, अतिथि मालक खाता ब्याजमा 55,000 रुपियाँ, राष्ट्रिय कलाकार बास तथा खानामा 82,000 रुपियाँ, खानेपानी तथा बिजुली खर्चमा 52,986 रुपियाँ, सेल्फी जोन निर्माण 1,20,000 रुपियाँ, फोहोर व्यवस्थापनमा 55,000 रुपियाँ, सिसी क्यामेरा जडानमा 80,000 रुपियाँ, मञ्च तथा सचिवालय निर्माणमा 1,50,000 रुपियाँ, कार्ड छपाई र होल्डर खरिद, यो कार्ड झुन्डाउने होल्डर सहित गरेर 24,500 रुपियाँ, फिल्ड मर्मत समारोहमा हाम्रो 87,000 रुपियाँ र त्यसै गरी कुल खर्च रहेको छ 20,58,941 रुपियाँ र हामीसित ब्याङ्क मौजात अथवा बचतको रूपमा के अरे 8,64,051 रुपियाँ रहेको यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। र मेला हामीले सोचे जस्तै जुन हिसाब किताबले प्रस्तुत गर्ने हाम्रो आशा थियो, त्यो आशा अनुरूप यो वर्ष हामीले मेलामा केही छुट्टै पदार्थ दिउँ भनेर सोचेका थियौँ। यद्यपि हामीले त्यो छुट्टै रूपमा केही पनि प्रस्तुत गर्न नसकेको कुरा जुन स्पष्ट रूपमा देखिएको पनि थियो र भोलिका दिनमा यहाँहरूको साथ र सहयोगले हिजो यहाँहरूले हामीले 17 गतेदेखि मेला लगाउने जुन एउटा सोच बनाउँदा गर्दाखेरि एउटा योजना ल्याउनु भएको थियो, त्यो योजनाले हामी पनि अत्यन्त चाहिँ प्रभावित भएका थियौँ। त्यो योजना।
त्यो योजना हामीले साकार बनाउन सकेन, के कति कारणले हो, हाम्रै कारण पनि हो, समय पनि त्यति सापेक्ष रहेन, त्यो पनि मैले जस्तो बुझ्छु। र त्यो कार्यक्रम जोडेर अनि सांस्कृतिक र पर्यटकीय स्थलहरूको अलिकति उजागर गर्न सकेर अझै अलिकति यो बर्दघाटलाई चिनाउने हिसाब किताबले हामीले प्रस्तुत गर्न सकेको भए मेलाको चाहिँ नि अलिकति रौनक पनि छुट्टै हुन्थ्यो कि जस्तो हामीले चाहिँ बुझेका थियौँ हिजो पनि र आज पनि छौँ। यद्यपि त्यो काम चाहिँ गर्न सकेनौँ। हामीले सांस्कृतिक तथा पर्यटकीय स्थलहरूको चाहिँ उजागर गर्ने हेतुले चाहिँ नि फोटो प्रदर्शनीसम्म गरौँ भनेर हामीले फोटो त तयारी गऱ्यौँ, तर त्यहाँ राख्ने अवस्था भएन। किन भन्दाखेरि हावाहुरीले अहिलेको चाहिँ अवस्थाले त्यो फोटोहरूलाई नै जोगाउन पनि गाह्रो हुने जस्तो अवस्था देखियो। त्यसले गर्दा त्यो पनि प्रस्तुत गर्न नसकेको कुरा पनि यहाँहरू बिच मैले राख्न चाहन्छु। आफूले गरेका गल्तीहरू, आफूले गर्न नसकेका कामहरू पनि यहाँहरू बिच मैले प्रस्तुत गर्न चाहन्छु। किनभने यो प्रस्तुत गर्न चाहन्छु भने भोलिका दिनमा मेला लगाउँदै गर्दा हाम्रा सोच चाहिँ भोलिका दिनमा पनि मेला लगाउने चाहिँ सोच छँदैछ। त्यति बेला यहाँहरूको साथ र सहयोग त्योभन्दा अझै एक्स्ट्रा यो पनि गर्न सकिन्छ है भन्ने सोच पक्कै पनि यहाँहरूबाट आउँछ। हिजोको दिनमा पनि यहाँहरूले गर्नुभएको सहयोगहरूलाई हामीले बिर्सेका छैनौँ। यसरी गर्दा अलि नौलोपना आउँछ। हरेक पटक हामीले मेला नौलोपना नौलोपना। अब अहिले हामीले धेरै कुराहरू के सिक्यौँ भने एउटा नयाँ टिम पनि आएको छ। यद्यपि म अध्यक्ष पुरानै भए तापनि टिम नयाँ छ र टिमले अहिले के निर्णय गरेको छ भने हामीले मेलाको भोलिपल्ट नै समीक्षा बस्दाखेरि मेला अहिले सम्पूर्ण रूपमा हामीले लगाउनुपर्छ भन्ने कुरामा साथीहरू एक मत छ, त्यसमा कसैको पनि दुई मत छैन। त्यसरी पनि हामीले अर्को मेला यदि हामी लगाउने अवस्थामा पुग्दाखेरि यहाँहरूको साथ र सहयोग त्यति बेला रहन्छ नै। त्यति बेला मेला हामीले ठेक्कामा दिँदैनौँ, हामीले नै लगाउँछौँ। बर्दघाट उद्योग वाणिज्य सङ्घले आफैले मेला लगाउँछ सम्पूर्ण। अब बाल उद्यानको कुरालाई चाहिँ नि अब तपसिलमा राखौँ, तीभन्दा बाहेकका कामहरू सम्पूर्ण हामीले गर्छौँ। अब कलाकारको हकमा अन्य हकमा हामीले कति झमेलाहरू भए अहिले भन्ने कुराहरू यहाँहरूलाई प्रस्ट्याउन पनि मैले सक्दिनँ। अब भने जस्ता कलाकारलाई भने जस्तो समयमा उतार्न सकिएन, रात्रिकालीन मेला भयो, विविध कारणहरूले गर्दा थोरै अप्ठ्याराहरू पनि हामीले कठिनाइहरू पनि भोग्नु पर्यो यो मेलामा। अब कलाकारलाई बोलिएको छ, कलाकारले कहिले टिकट पाउनु भएको छैन, कहिले टिकटको ओके भइरहेको छैन। यी र यस्ता कुराहरूले हामीलाई बहुत अप्ठ्यारो पार्यो। यो भित्री कुराहरू जुन हाम्रो वरिष्ठ उपाध्यक्षले कोअर्डिनेसन पनि गर्नुभएको थियो त्यो टिकटिङको लागि, ती सबै कुराहरूले गर्दा आफ्नै साथीहरू भएको भएर सजिलो भयो। र हिजो अस्तिका मेला जस्तै गरेर गरेको भए अहिले हामीलाई उस्तै भन्ने भने फलानु कलाकार आउँदै गर्नु भएको छ भनेर उद्घोष गरिसकिएको छ स्टेजमा र उहाँले टिकट नपाएर अड्केको र काठमाडौँ रहिरहेको अवस्था, यी र यावत विषयवस्तुहरू अलिकति जटिल नै रह्यो हामीलाई यो मेलामा। यद्यपि चाहिँ तपाईँहरूको साथ र सहयोगले मेला सहज रूपमा सवाद र हिसाब किताबले मेला चाहिँ सम्पन्न भयो। त्यसमा म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र केही प्रश्नहरू उठेमा यहाँहरूले राख्नु भएमा मैले तपाईँहरूको जिज्ञासा मेटाउने कोसिस पनि गर्नेछु भन्दै मेरो भनाइ यहाँ अन्त गर्छु। भन्नुभएको छ उहाँले। अब यसलाई हाम्रो बचत भनेर लेख्नु पनि मेघ बहुजात लेख्दाखेरि लेखाइमा मिस्टेक भयो। उहाँले एकदम स्पष्ट कुरा राख्नुभयो। यो भाषा आफै पनि मिलेन, यो मैले बचत भन्नु परेको थियो अथवा चाहिँ शुद्ध नाफा भनेर लेख्दा पनि शुद्ध नाफा लेख्दा पनि हुन्थ्यो होला।
शुद्ध नाफा लेखेको
भाषागत रूपमा उहाँले यही हो तपाईँहरूको शक्ति भनेको पावर भनेको यही हो, यो चाहिँ एकदमै स्पष्ट हो।
नाफा भन्नु नाफै भन्नु।
हामीले मेला लगाउँछौँ भन्दाखेरि अहिले आयोजक चाहिँ उद्योग वाणिज्य सङ्घ एकदम स्पष्ट हो आयोजक, तथापि हामीले ठेक्कामा दियौँ। तपाईँहरूले पनि बुझ्नु भएको कुरा थियो। हिजो चाहिँ नि सधैँ ठेक्कामा लगाउँदै गर्दाखेरि अब एक दुईचोटि हामीले पनि प्रयास गर्ने हो कि भन्ने कुरा चाहिँ थियो। आयोजक त हामी भयौँ नै, संरक्षक नगरपालिका रह्यो नै, त्यो कुरा हो। तथापि मेला ठेक्कामा दिएका हौँ, त्यो कुरा अब नलुकेको कुरा चाहिँ यथार्थ चाहिँ। अनि प्रवक्ता किन उपस्थित हुनु भएन आज, एकदम उहाँले भनेको कि यस्ता महत्त्वपूर्ण कार्यक्रमहरूमा प्रवक्ता आज हुनुपर्ने थियो, जुन हाम्रो महासचिव पनि हुनुहुन्छ। उहाँ आफ्नो व्यक्तिगत कामले गर्दाखेरि काठमाडौँमा रहेको कुरा 15 दिनसम्मलाई नै काठमाडौँ रहने सूचना उहाँहरूले दिइसकेपछि हामीले त 15 दिनभित्र त यहाँ जसरी पनि आय व्यय प्रस्तुत गर्नुपर्ने छ। त्यसले गर्दाखेरि अब उहाँले कार्यवाहक चाहिँ सचिवजीलाई छोड्नु भएको थियो र उहाँ सचिवजी स्वयंले चाहिँ आज कार्यक्रम सञ्चालन गरेको उहाँले बुझ्नु पनि भएको छ र उहाँले भनेको कुरा यथार्थ पनि हो। धेरै कुराहरू त्रुटिहरू भएका कुराहरू औँलाइदिनुहुन्थ्यो र त्यो भोलिका दिनमा तीलाई चाहिँ सुधारेर जाने अवसरको रूपमा पनि हुन्थ्यो र आज चाहिँ आवश्यक चाहिँ थियो। मैले आफूलाई पनि खड्केको विषयवस्तु चाहिँ हो यो, प्रकाशजीले राख्नु पनि भयो। गौरीशङ्करजीले भन्नुभएको छ चाहिँ नि हाम्रो कलाकार चाहिँ अलिकति स्तरीय भएनन्, अब आलोचित पनि भयो, यथार्थ पनि हो। भोलिका दिनमा ती आलोचना नहुने हिसाब किताबले अहिले गरेका, अब हिजो गल्ती गर्नु भएको थिएन र हामीले उहाँहरूलाई समेट्न खोज्यो, आज थोरै गल्तीहरू भेटिएका छन्। अब हुन त दुर्गेशलाई मात्रै भनियो, मैले त शब्दको हिसाब किताबले मिस्टर डीमा पनि अलिकति फल्ट जस्तो भेटाएको छु होइन। उहाँलाई पनि अब हामीले अर्को कार्यक्रममा जोडिँदैन। स्पष्ट रूपमा मैले यहाँलाई राख्न पनि चाहेँ। अब यो पपीजीले भन्नुभएको छ मनोरञ्जन कर कसरी तिरिन्छ भन्ने कुरा राख्नु भएको छ होइन। 15% हाम्रो टिकटमा लाग्ने दस्तुरको 15% हामीले मनोरञ्जन कर तिरिन्छ त्यहाँनिर नगरपालिकामा, स्पष्ट छ त्यो विषयवस्तु। अनि अब यो कृष्णजीले यसैलाई जोड्नु भएको थियो, मनोरञ्जन कर कसरी तिर्नुभयो भन्दाखेरि अब बिक्री भएको टिकटलाई मात्रै चाहिँ त्यहाँ जोडियो। अब जस्तो हामीले बढी 3 दिनलाई अब स्पष्ट रूपमा हामीले पासहरू पनि बढी बाँडियो। जहिले पनि 2-3 दिन दोस्रो तेस्रो दिनबाट मेला अलिकति अलिक माहौल बन्नलाई गाह्रो हुने, त्यो माहौल बनाउनलाई हामीले अझ अहिले यो वर्ष अलिकति बेग्लै गर्नलाई हाम्रा व्यवसायहरूलाई कार्डको सिस्टम बनाएका थियौँ। लगभग 200 देखि 220 जना हो क्यारे उहाँहरूले कार्ड बनाउनु भयो। अब हामीसित त झन्डै 2100, 2054 व्यवसायी हुनुहुन्छ। 2054 जनामा त्यो 220ले मात्रै बनाएर त भएन, अब बाँकी व्यवसायीले पनि एकचोटि मेला हेर्ने अवसर त दिनु पऱ्यो। यही माहौल बनाउने सवालमा हामीले अलिक अधिकांश पासहरू पनि त्यहाँ चाहिँ बाँडेका थियौँ र त्यसले चाहिँ माहौल बनाएन नि पक्कै पनि। अनि त्यो जस्तो भित्र बाल उद्यानका टिकटहरू यी र यस्ता चिजहरूमा मनोरञ्जन कर लागेन, नत्र मनोरञ्जन कर पनि अलिकति एक्स्ट्रा हुन्थ्यो, मात्र टिकट इन्ट्री टिकटमा मात्रै लागेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ।
आइहाल्नु।
अब यो जुन अब उयो मायाकीमा बोले जस्तो रकम चाहिँ नि बाँकी बक्यौता छ कि सम्पूर्ण रकम आयो भन्ने सवालमा हामीले अन्तिम दिन 2 घन्टा भनौँ न 1 बजे रातिसम्म कुरेर भने पैसा लिएर बल्ल हामी त्यहाँबाट निस्केका हौँ।
फेरि
सम्पूर्ण जस्तो के अरे ठेकेदारसित जस्तो त्यसमा फेरि प्रकाशजीले भनेको कुरा जोड्न सकिन्छ। अझै बगैँचा पनि जस्तो स्पोन्सरका रकमहरू हामीसित थोरै केही आउन पनि बाँकी छ। अब यहाँ अलिकति मिस्टेकहरू तपाईँले त औँल्याइहाल्नुहुन्छ, एकदम हो पनि, हामी कहाँ त्रुटि भएकोलाई हामीले आफूले मनन पनि गर्नुपर्छ होइन। स्पोन्सरका रकमहरू बाँकी छन् भने ठेकेदारबाट हामी कहाँ 1 रुपियाँ पनि केही बाँकी छैन। ठेकेदारबाट स्पष्ट रूपमा सबै रकम आइसकेको छ। यद्यपि बिजुलीको पैसा र पानी त उहाँले दिइसक्नु, बिजुलीको बाँकी किनभने सामान उठाउँदै गर्दा सामान त्यहाँ मौजुदा भएको र बिजुली चाहिँ काटिहाल्न नमिल्ने भएर ठेकेदारको चाहिँ के अरे लुम्बिनीमा मेला पनि भएको हुनाले उहाँहरू उतातिर लाग्नुभयो। बाँकी टेन्ट सेन्टका सामानहरू थिए र हामीले बिजुलीको रकम पनि लिन बाँकी छ। अन्य रकमहरू अब यो 22 लाख मध्येको रकम चाहिँ उहाँले स्पष्ट तिरिसक्नु भएको छ। त्यसै गरी यो मोहनजीले राख्नु भएको छ होइन, यो अब के गर्ने सोच बनाउनु भएको छ भन्नुभएको छ। हामीले सर्वप्रथम त 5 लाख रुपियाँ विपद कोष भनेर हामीले हिजो नै घोषणा गरिसकेका छौँ। अहिले रकमको रूपमा पनि म स्पष्ट रूपमा यहाँलाई बताउन चाहेँ, 5 लाख रुपियाँ हामीले विपद कोष राख्छौँ अहिले। र हाम्रो फेरि नवीकरणबाट पनि आम्दानी भइरहेको हुन्छ हरेक वर्ष। त्यो र यो बचत एक्स्ट्रा बचतबाट हामीले के अरे व्यावसायिक बिमा भनेर सोचेका छौँ होइन। अब यति रकमले त्यस्तो होला नहोला, हामीले स्थानीय सरकारसित पनि यो बारेमा भलाकुसारी गर्छौँ कसरी अगाडि बढ्न सकिन्छ। र हामीले साउन 1 गतेदेखि त बोलेकै छौँ 1 लाख बराबरको बिमा भनेर हामीले पहिलो निर्णय नै छ। अब नयाँ आर्थिक वर्षदेखि हरेक व्यवसायीको अनि 1 लाख बराबरको बिमा गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यसमा चाहिँ नि यो बाँकी रकम चाहिँ नि त्यतातिर लाग्छ। र अब भनौँ न भोलि बिजुली त हामीले त तिरिसकिएको छ र त उसित लिन मात्रै बाँकी हो। ती रकमहरू र स्पोन्सरका रकमहरू यी सबै रकमहरू एक्स्ट्रा पनि हामीलाई आश्वासन दिनुभएकालाई यहाँ टिपोट गरिएन आश्वासनका आधारमा। ती पनि नआइकन हामीले चाहिँ हामीले माथिबाट अझै के अरे एप्रुभ भइसकेका छैन पत्रहरू भने जस्ता पनि एक दुईवटा छन्, तिनीहरूलाई हामीले टिपिएन यहाँनिर। ती पनि रकमहरू आए पनि त्यो पनि हामी बिमामै जोड्छौँ भन्ने यहाँलाई स्पष्ट बनाउन चाहेँ। र स्टलको सङ्ख्या कति थियो भन्नुभएको थियो, एकदम स्पष्ट स्टल 130वटा मात्रै स्टल थियो। यद्यपि हामीले 200 250 जतिवटा स्टलहरू बनाएको थियौँ, मोटामोटी 250 स्टलको त्यो संरचना थियो त्यहाँनिर राख्न सकिने, तर 130वटा स्टल हाम्रो कृषि महिला उद्यमी फ्री र सशुल्क र निशुल्क गरेर सम्पूर्ण स्टल जोड्दाखेरि स्टलको सङ्ख्या। कारोबार कतिको भयो भनेर प्रमोदजीले भन्नुभएको छ। हामीले 3 करोडको कारोबारको अपेक्षा लिएका थियौँ, यद्यपि हाम्रो 3 करोडको अपेक्षा पुरा भएन। अहिले मोटामोटी 2 करोड 25 लाख जतिको मैले त्यो अनुमानित इस्टिमेट निकालेँ। किन भन्दाखेरि यो अनुमानित मात्रै भयो। अहिले कस्तो भने यो दिउँसोको मेला भएको भए लगभग लगभग टेन्टेटिभ निकाल्न सजिलो हुँदो रहेछ। अहिले रात्रिकालीन मेलामा यो एभरेज निकाल्दाखेरि पनि नमिल्ने रहेछ। कसैको स्टलमै सोद्धाखेरि कसैको 7-10 हजारको व्यवसाय भएको छ भने कसैको मेरो त 2,000 मात्रै भएको छ भने त्यो एभरेज निकाल्नलाई पनि गाह्रो भयो। र मोटामोटी 2 करोड 25 लाखको एभरेजमा मैले चाहिँ नि कारोबारको चाहिँ नि निकालेको थिएँ। हामी साथीहरू बसेर दुई चारवटा स्टलहरू सोध्यौँ। होटलहरूको हकमा त देख्नु भएको थियो, अब स्थानीय होटलमा बाहिरी होटलहरूमा पनि थिएन र होटलहरू चाहिँ नि जति पनि थिए राम्रै व्यवसाय पनि गर्नुभयो, खुसी पनि हुनुहुन्छ। र होटलहरूकोमा त्यस्तो ठुलो लगानीले ठुलो मार्जिनको हिसाब किताबले व्यवसाय पनि गर्नुभएको थिएन अहिले होटलहरूले पनि, होइन। टिकट कति बिक्री भएर पास कति बाँडियो भन्ने कुरा पनि राख्नु भएको छ। हामीले अब यो पास कति बाँडियो भन्दाखेरि त त्यति राम्रो त सुनिँदैन होला, तर तपाईँहरूसित भन्दाखेरि लाज मान्नु पर्ने जस्तो मलाई लाग्दैन। हामीले 10,000 जति पास बाँडियो स्पष्ट, किनभने सुरुदेखि लास्टसम्म। तर टिकट पनि कहीँ कतै अब यो 13,500 टिकट जुन बिक्री भएको छ, अब सङ्ख्याको रूपमा हामीले जुन कर पनि तिरियो, 13,500को कर पनि तिरियो, त्यसमा पनि अलिकति कहीँ यो हामीले हाम्रै राखेका स्टाफहरू, फेरि स्टाफ हाम्रै बहिनीहरू हामीले राखेका हाम्रै स्थानीय बहिनीहरू, त्यहाँ पनि कस्तो भयो भने सङ्ख्या हेर्दाखेरि बढी छ, टिकटको ठेलीहरू चाहिँ नि हामीले नै भेटाएका ठेलीहरू कतिपय नगरपालिकाले छाप नलागेका टिकट पनि त्यहाँ हामीले भेटियो। एकदम स्पष्ट रूपमा तपाईँहरूलाई मैले नलुकाइकन भन्छु, त्यो टिकटहरू भेट्दाखेरि मैले हाम्रै बहिनीहरू फेरि बाहिरी पनि छैनन्, फेरि ठेकेदारको मान्छे भएको भए पनि त्यसले बेइमानी गर्यो भन्ने हुन्थ्यो। एक्स्ट्रा आए कता आए के अरे आम्दानी गर्नलाई उहाँहरूले त्यस्तो गर्नुभयो कि जस्तो लाग्यो। अनि त्यो टिकट कहाँबाट लिकेज भयो त ठेली भनेर मैले ठेकेदारको त्यो मान्छेसित पनि सोध्दै गर्दाखेरि मैले चाबी नलाइकन यहाँ राखेको थिएँ, लगभग 15-20वटा ठेली नै गायब छ भन्ने जस्तो कुरा उहाँले गर्नुभयो। त्यो ठेलीलाई अब त्यो आधिकारिक त त्यो ठेलीबाट आउने आम्दानी हामीले नराख्ने भएको भएर त्यो ठेलीलाई खोज्नेतिर त हामी लागिनँ, तर कहीँ कतै त्यहाँनिर पनि विचलन भयो भए जस्तो। त्यसले गर्दाखेरि त्यो किन भयो त भन्दा हामीलाई त्यसले आम्दानी दिने थिएन, तर नगरपालिका करमा त त्यसले हान्यो नि त कहीँ कतै। त्यतातिरबाट पनि मैले त्यो एङ्गलबाट पनि धेरै एङ्गलबाट विचार गर्दाखेरि यी सबै कुराहरू ठेकदारद्वारा नभएर हामीद्वारा भएको भए त्यो पारदर्शिता पनि हुन्थ्यो र ती विचलनहरू पनि हुन्थेनन् जस्तो मलाई लाग्छ। यो कतिपय कुराहरूमा हुन त यो जीवनकाल नै सिक्ने हो, विद्यार्थी नै हो मानव चाहिँ नि। अहिले यो मेला जुन अहिले रात्रिकालीन नौलो मेला पनि भयो हाम्रो लागि, अनुभवको हिसाब किताबले पनि यो मेलाबाट धेरै पाठहरू सिक्न पाइयो, सिकायो भन्छु मैले आफूले आफूलाई, होइन। र त्यो गर्दै गर्दा यहाँ स्थानीय सर्कलबाट जति सहयोग भयो, पत्रकारज्यूहरूबाट जति सहयोग भयो, त्यो चाहिँ नि त्यसको पनि हामी मूल्याङ्कन गरेका छौँ। भोलिका दिनमा कहीँ कतै हाम्रो पनि गल्तीहरू भएका छन्। फेरि यो मेलामा तपाईँहरूसित कोर्डिनेसनमा पनि हाम्रो कन्जुसाइ भएको छ। अघि नै प्रकाशजीले भन्नुभएको छ प्रवक्ताको कुराहरू, यो कोर्डिनेसनको कमी हाम्रोमा भएको छ। एकदम स्पष्ट रूपमा मैले यहाँहरूबिच राख्न मैले त्यो हिचकिचाउँदिनँ।